हेलो गाइज, आज सनाको स्कुलमा प्यारेन्ट्स डे छ। आज चाहिँ सना रिसाउनु भएको छ जाने बेलामा। हेर्नु न गाइजहरू, हेर्नु कस्तो रिसाउनु भएको। रिसाउनु चाहिँ किन भएको थाहा छ, तर भन्दिनँ, सना रिसाउनुहुन्छ फेरि भिडियो हेरेपछि, त्यही भएर भन्दिनँ। आज सना हल्का रिसाउनु भएको छ, त्यही पनि खुसी हुनु सना भनेर मैले पठाएँ। अनि भेन पनि छुट्यो, हामीलाई ढिला भयो, अनि त्यही भएर मैले स्कुटीमा पुर्याइदिँदैछु है गाइजहरू। अनि म चाहिँ एकछिन पछाडि कार्यक्रम 12:30 बजे हुन्छ, अनि म पनि जान्छु है गाइजहरू। हेर्दै गर्नु है त हाम्रो भिडियो, सनाको प्यारेन्ट्स डेमा के के हुन्छ हेरौँ है त। गाइजहरू, मैले चाहिँ सनालाई कराएको, अनि सनाले किन रिसाउनु भएको त्यसरी भनेको, अनि किच्च गर्नुहुन्छ नि, आँखाभरि आँसु छ तर किच्च गर्नुभएको छ। गाइजहरू, हजुरहरूले यस्तै गर्नुहुन्छ, कमेन्ट गर्नु त, यस्तो गर्नु चाहिँ गर्नु आफ्नो मम्मी बाबासँग। अनि मैले चाहिँ सनालाई स्कुलमा ल्याइसकेको छु। हेर्नु न गाइजहरू, तयारी एकदम फुल भइरहेको छ, फुल तयारी गरेर बिचरा म्यामहरू एकदम मेहनत गरेर। हेर्नु कति धेरै मेहनती म्यामहरू हुन्छ किड्स ह्याप्पी होमको। गाइज हेर्नु त, किड्स ह्याप्पी होम स्कुल है। अहिले हामी 12:30 बजे यहाँ आउँछौँ। ल 1 पनि बजिसकेको छ। अब हामी चाहिँ सनाको स्कुलतिर जाँदैछौँ। अब मामु छोरी, हामी चाहिँ मामु छोरी पनि गइरहेको छौँ है गाइजहरू। छोरीको चाहिँ पर्फर्मेन्सहरू हेर्नको लागि होइन, हामी मामु छोरी चाहिँ तातिएर गइरहेको छौँ गाइजहरू। हेलो हेलो सानो सानो छोरी आज स्कुल आइन?
आज नि नपठाउनु रे यिनीहरूलाई अनि।
ए सानोलाई। ल गाइज, हाम्रो यो चाहिँ किड्स ह्याप्पी होम है। ल आइसक्यौँ हामी चाहिँ, अब यहाँ इन्ट्री गराउनुको लागि लाइनमा छौँ। अब हेर्दै जाउँ कस्तो छ प्रोग्राम है त।
इन्ट्री गर्नु पर्यो।
Entry line. Hello सबैजनालाई हाई गरिदिनु।
hello, हेलो,
भ्लगमा आउँछ ल, भ्लगमा आउँछ। हो बिग फ्यान अरे यतातिर। ल गाइजहरू, अब धेरैजना प्यारेन्ट्सहरू चाहिँ आइसक्नु भएछ। अब म यहाँ भिडियो बनाउने भएको कारणले गर्दा अगाडि गएर बस्छु है त गाइजहरू। अब पछाडिबाट त भिडियो रेकर्ड गर्न अप्ठ्यारो हुन्छ, त्यही भएर अगाडि त आउनै पर्यो नि गाइजहरू, हो किन भन्नु त। ल यस्तो छ स्टेज, साह्रै राम्रो छ है गाइजहरू। ल हेर्नु रिता म्याम, हेलो हेलो। ल हामी चाहिँ अगाडि छौँ, दुईजना हामी ट्याक्क बसेर हेर्दैछौँ। आउनु पर्यो नि। हेलो हेलो सबैजनालाई।
किड्स ह्याप्पी होम बनाउनुपर्छ, सकारात्मक सोच र विचारले समृद्ध किड्स ह्याप्पी होम बनाउनुपर्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म आजको यस कार्यक्रमको कार्यक्रम प्रस्तोता अरुणा राई। आज मिति 2082 साल फागुन महिनाको 1 गते शुक्रबारको दिन यस किड्स ह्याप्पी होम विद्यालयद्वारा आयोजना गरिएको पाँचौँ दीक्षान्त समारोह तथा 14औँ वार्षिक अभिभावक दिवस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि तथा यस विद्यालयका मेरुदण्ड हाम्रो प्रिय अभिभावकज्यूहरूलाई हाम्रो यस कार्यक्रममा यस किड्स ह्याप्पी होम फ्यामिली तथा म व्यक्तिगत तर्फबाट ससम्मान स्वागत गर्न चाहन्छु।
ल कार्यक्रम पनि अगाडि बढिसक्यो। अनि उहाँहरू चाहिँ पिजीको विद्यार्थीहरू हुनुहुन्छ। हेर्नु न, सानो सानो बेबीहरू अस्ति भर्खर सरस्वती पूजामा भर्ना हुनुभएको, उहाँहरूले चाहिँ आफ्नो पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ। एकजना मात्रै नाच्नु भएको छ, अरू चाहिँ के आफ्नो बाबु मम्मी कहाँ हुनुहुँदो रहेछ भनेर हेरिरहनु भएको छ। हेर्नु त गाइजहरू कति राम्रो क्युट क्युट है। ल फेरि अब एलकेजीको विद्यार्थीहरू आइसक्नु भएको छ। बेबीहरू हेर्नु त, सानो सानो बेबीहरू कति राम्रो नाच्दै हुनुहुन्छ। के गर्नु, मैले म्युजिकहरू त्यो सुनाउन मिल्दैन, म्युजिकमा सुन्ने हो भने त राम्रो नाच्नु भएको छ नि। अब हजुरहरूलाई म्युजिक सहित अलिकति सुनाइदिन्छु है त, कुन गीतमा नाच्दै हुनुहुन्छ भनेर। ल अब फेरि 5 क्लासको नानीहरूको चाहिँ पर्फर्मेन्स आइसकेको छ। उहाँहरूले चाहिँ हामीलाई शिव ताण्डव गरेर देखाउनुहुन्छ अरे। ल है त कस्तो गर्नुहुँदो रहेछ हेरौँ। वाउ सो नाइस है, कति राम्रो देखिराख्नु भएको छ उहाँहरू चाहिँ, एकदम ब्युटिफुल देखिरहनु भएको छ। ओ my God. ल गाइजहरू, उहाँहरूको प्रस्तुति पछि फेरि अर्को प्रस्तुति देखाइराख्नु भएको छ हामीलाई। धेरै राम्रो नाचेर देखाइरहनु भएको छ बेबीहरूले। हेर्नु कति सानो सानो बेबी कति राम्रो सजिएर आउनु भएको छ गाइजहरू। साह्रै नै मिठो, साह्रै नै राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि थोरै हेरिहाल्नु है त। ल गाइजहरू, फाइनल्ली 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 सनाको पनि आइसकेको छ पालो। अब यसमा चाहिँ आइटम सङ रहेको छ। हेर्नुहोस् उहाँ सनाजी हुनुहुन्छ, उहाँ पर हेर्नुहोस् त गाइजहरू, चिन्नुभयो? कसले हेर्नुभयो सनालाई? ल हेर्नुहोस् सना अनि सनाको साथीहरू, उहाँहरूले चाहिँ अब राम्रो नृत्य देखाइराख्नु भएको छ। ल राम्रोसँग हेरौँ है त गाइजहरू। ओ my goodness, कति राम्रो हो। ल मलाई चाहिँ फाइनली सनाको ग्रुपको डान्स चाहिँ एकदमै मन पर्यो। यति मध्येको सबैभन्दा राम्रो यही नै लाग्यो मलाई चाहिँ। साथीहरू हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै यो प्रस्तुतिलाई एकदम सुन्दर लागेर हाम्रो यस वडा नम्बर 20 का वडा अध्यक्षले पुरस्कार स्वरूप पुरस्कार वितरण गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो पुरस्कार मात्र नभएर यो हाम्रो लागि, यो नानी बाबुहरूको लागि यो हौसला प्रदान पनि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल उहाँलाई चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। सनाहरू चाहिँ एउटा डान्स देखाएर गइसक्नु भएको छ, फेरि पनि उहाँहरू नै आउनुहुन्छ। फेरि पनि हेर्नुहोस् गाइजहरू, उहाँहरूकै पालो छ क्या। सना पनि हुनुहुन्छ यसमा है। उहाँहरू चाहिँ युनिफर्म चेन्ज गरेर आइसक्नु भएको छ आफ्नो स्कुल ड्रेसमा है। हेर्नुहोस् त साथीहरू, अब उहाँहरूले चाहिँ गीत गाएर हामीलाई सुनाउनुहुन्छ। हेरौँ है त कस्तो गाउनु हुँदो रहेछ। गाइज हेर्नु न, आज फेरि मेरो दुईटा कार्यक्रम एकै दिन जुधेको छ। हाम्रो यहाँ सरको फेयरवेल कार्यक्रम पनि आजै राखिएको थियो, त्यही भएर चाहिँ म फेरि यता पनि आएँ है त। म चाहिँ आज दुईपट्टि नै भ्याएको छु। अब फेरि गएर यो सिद्धिएपछि फेरि पनि म प्यारेन्ट्स डेमै जान्छु है त गाइजहरू।
हृदयदेखि नाफ म्यानेजमेन्टलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ यस मञ्चबाट।
अनि हामीले चाहिँ हेर्नु न फेरि यहाँ पनि फोटो सेसन भयो अलिकता होइन। फोटो सेसन पछाडि फेरि पनि म सनाकै स्कुलतिर गएँ गाइजहरू। फेरि पनि आइसकेँ है म भित्र। अब सनाको त एउटा प्रोग्राम त छुट्टिहाल्यो होला, उहाँको नाटक थियो, त्यो चाहिँ मैले आज मिस गरेँ जस्तो लागिरहेको छ। हेरौँ के छ।
धन्यवाद। Thank you so much.
Guys, mummy चाहिँ यहाँ बसेर पुरै नातिनीको चाहिँ प्रोग्राम हेरिराख्नु भएको छ। म पुग्दाखेरि चाहिँ सनाको कार्यक्रम सकिएर चाहिँ अर्को बेबीहरूको नाटक कार्यक्रम सुरु भइरहेको रहेछ।
कस्तो पेट दुखेको हौ मेरो त, खेल्न पनि लाग्दैन, खेल्न पनि सक्दिनँ, के भएको हौ मलाई?
हो र?
ला साथी, तिमीलाई के भयो?
हेर न साथी, कस्तो पेट दुख्यो हौ मेरो त।
ए हो र, के भयो त?
खै।
नमस्कार सबैजनालाई। आजको यस खानेकुराको अदालतमा सबैजनालाई स्वागत छ। आजको यस खानेकुराको अदालतमा स्वास्थ्य खाना र अस्वास्थ्य खाना बीच भएको मुद्दा सुन्नेछौँ। अस्वास्थ्य खाना, पहिले आफ्नो कुरा राख्नुहोस्।
याहू, म पिज्जा हुँ, म स्वादिलो र रमाइलो छु, मलाई सबैले मन पराउँछन्।
पर्ख पर्ख पिज्जा, मलाई बिर्स्यौ, म बर्गर हो। बच्चाहरूको पहिलो रोजा मै नै हो। मलाई एकचोटि खाएपछि सधैँ सधैँ खान मन पराउँछ।
ओ बर्गर पिज्जा, मलाई चाहिँ बिर्सेको, म चिप्स हो, झरझर कुरकुरे, टिफिनमा सबसे भन्दा लोकप्रिय मै हो। स्वाद मात्र भएर पुग्छ, खाएमा मोटापन, दाँत बिग्रने रोग लाग्छ कि लाग्दैन?
त अलिअलि।
म पेट हुँ, जङ्क फुड धेरै खाएँ भने मलाई पोल्छ, दुख्छ र पचाउन गाह्रो हुन्छ। यसको उपाय के होला त? के होला त?
यसको उपाय हामीसँग छ, हामी शक्ति दिन्छ र हामी रोगबाट बचाउँछौँ।
के अरे हरियो सागसब्जी हेर्दैमै तितो नमिठो, हामी चटपटे स्वाद दिन्छौँ।
स्वाद मात्रै भएर हुन्छ, तिमीहरू स्वास्थ्य बिगार्छ नि त। कसले भन यस्तो गफ?
हो त साथी, हामी हो सस्ता खाना। के अरे के अरे?
हो त।
झगडा नगर, झगडा नगर, झगडा नगर, झगडा नगर साथीहरू, झगडा नगर, झगडा नगर, झगडा नगर।
अदर अदर अदर। अब हामी अदालतको फैसला सुन्नेछौँ। कृपया सबैजना मिलेर शान्त भई सुनिदिनुहोला। र फैसला यो छ कि अस्वास्थ्य खाना सधैँ सेवन गर्नाले हाम्रो शरीरमा थकान, रोग, बोसो आदि दिने गरेको पाइयो, जसले हाम्रो भविष्य अँध्यारोतिर धकेल्नेछ। तर स्वास्थ्य खाना सधैँ सेवन गर्नाले हाम्रो शरीरमा चाहिँ शक्ति दिने, रोगबाट बचाउने आदि दिने गरेको पाइयो। र फैसला यो छ कि स्वास्थ्य खाना सधैँ तर अस्वास्थ्य खाना चाहिँ कहिलेकाहीँ मात्र सेवन गर्नेछ। धन्यवाद।
त्यसैले बच्चाहरू, मिठो देखिने खानेकुरा सधैँ स्वास्थ्य हुँदैन। स्वास्थ्य खाना हाम्रो साथी हो। र अब तपाईँहरू पनि सोच्नुहोस्, तपाईँहरूको पेटलाई मिठो स्वास्थ्य राख्ने के हो?
अब म छु।
स्वास्थ्य खाना खेर खुसी।
स्वास्थ्य खाना, खुसी मुटु, उज्यालो भविष्य।
धन्यवाद।
सनाले चाहिँ मेरो खाना पनि खोसेर खाइदिनु भयो। खाजा दिनुभएको थियो सनाको स्कुलमा। अनि सनाको स्कुलको खाजा हामीले खानु हुँदैन अरे, उहाँले नै खानुपर्छ अरे, त्यही भएर उहाँ आफै खानुभयो। अनि मम्मीले चाहिँ मेरो भाग खानु न भन्ने हुन्थ्यो। अनि हेर्नु न छोरीले, मम्मीले चाहिँ मलाई माया गर्नुभयो। अब छोरीले त कहाँ गर्छ र, आमाले नि माया गर्ने हो क्या, छोरीहरूले त गर्दो रहेछ क्या। अनि मम्मीले चाहिँ एउटा कोला भए पनि खा भन्ने हुन्छ। मैले खाएको भन्दाखेरि पनि विश्वास गर्नु भएन। अब चाहिँ हामीलाई बेबीहरूले चाहिँ अब टेकन्डो देखाउँदै हुनुहुन्छ। टेकन्डो खेल्दाखेरि, खेल्न जान्दाखेरि के फाइदा हुन्छ त भन्दाखेरि त्यो नाटकसहित देखाउनु भएको छ। एउटा अन्धो आइरहेको छ, यताबाट धेरैजना गएर ग्याङै गएर पिटेका छन् र अब त्यहाँ चाहिँ एकजना आएर बचाइराखेको देखाएको छ। अब उसले चाहिँ त्यो जति पनि ग्रुपमा आएका छन् सबलाई एक एक गरी ढाल्छ यसरी होइन, ड्याङ टुङ ड्याम डुम एक्लैले सबलाई पल्टाइदियो होइन। यो भनेको चाहिँ आफूसँग आत्मरक्षाको लागि पनि हामीले टेकन्डो जान्दाखेरि चाहिँ आफूलाई यस्तो अवस्थामा पनि होइन अरूलाई सहयोग गर्ने तथा आफ्नो आत्मरक्षाको लागि पनि टेकन्डोले धेरै फाइदा पुर्याउँछ भन्ने सन्देश दिनुभएको छ। एकदमै मन पर्यो मलाई। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है त। साथीहरू, यो किड्स ह्याप्पी होम भनेको चाहिँ मन्टेसरी बेस स्कुल हो। यहाँ चाहिँ कक्षा 5 सम्म मात्रै पढाइ हुन्छ र आज चाहिँ कक्षा 5 का विद्यार्थीहरूलाई चाहिँ ग्रेजुएट गर्ने कार्यक्रम पनि रहेको छ र अन्तिममा यस कार्यक्रमको अन्तिममा चाहिँ उहाँहरूलाई ग्रेजुएट गरेर आजको प्यारेन्ट्स डे यहीँ समाप्त हुन्छ। गाइजहरू, हाम्रो भिडियो कस्तो लाग्यो? हजुरहरूले हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। साथै हाम्रो यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। Thank you for watching. Bye bye.